यहाँले खबरदारी गर्दै गरेका कोहलपुर नगरपालिकाको हकमा भन्ने हो भने अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषय पनि यहाँले उठान गर्नुहुन्छ, तर त्यसको टुङ्गो लाग्यो या लागेन भन्ने कुराहरू तपाईँको चाहिँ सामाजिक सञ्जालबाट पनि पाइन्न र तपाईँको चाहिँ अभिव्यक्ति पनि पाइन्न। मैले एउटा शीर्षक जोडेँ, कोहलपुर नगरपालिकामा अघिल्लो शैक्षिक सत्रमा तपाईँको एक किसिमको एउटा शैक्षिक हङ्गामा नै एक किसिमको चाहिँ प्रस्तुत हुने खालको यसो उठान भयो र त्यसमा तपाईँ पनि जानकार हुनुहुन्छ हैन। त्यो कुरा सम्भवतः तपाईँको चाहिँ त्यही स्थानीय पालिकाभित्र हैन कार्यरत रहेका कर्मचारीहरूलाई कार्यवाहीको प्रक्रियाहरू पनि अगाडि बढाइयो। यो के भयो कसो भयो भन्ने कुराहरू तपाईँ अहिलेसम्म चाहिँ आम नागरिकले न चाहिँ स्थानीय सरकार सञ्चालन गर्ने शासकहरूले प्रस्तुत गर्नुभएको छ, या त तपाईँहरू जस्तै सामाजिक अभियन्ताको रूपमा जसरी सक्रिय हुनुहुन्छ हैन, तपाईँहरूले पनि प्रस्तुत गरेको पाइन्न। खास यो के भइरहेको, किन रोमलिएको होला, तपाईँहरू चुप लाग्नु, उहाँहरूले जवाब नदिनु र बिचमा के भइरहेको छ भन्ने कुरा आम नागरिकले कसरी प्रत्याभूत गर्ने?
अब यस्तो छ हेर्नु, अब यसमा खबरदारी कसले गर्यो हैन, चासो कसले राख्यो भन्ने एउटा विषय भयो। तपाईँले भन्न खोजेको बिएलईको इक्जामको परीक्षा नतिजा प्रकाशनको एउटा विषय उठाउनु भएको छ। अब बिएलईको परीक्षाको नतिजा विद्यार्थीका कपीहरू चेक जाँच गरेर परीक्षा फलको नतिजा तयार गर्ने म अनियमितता भयो, अप्रष्टता भयो, अव्यवहारिक देखियो, त्यसलाई चाहिँ के अरे नीतिगत त्रुटि गरियो, त्यहाँ के अरे नीतिगत नियोजित चाहिँ के अरे कामहरू पनि भए, त्यसको मार कसलाई दिइयो? एउटा भरत थारू चाहिँ के अरे कार्यालय सहयोगीलाई जागिर खाएर त्यसबाट चाहिँ के अरे आफू सबैले दुधले नुहाउने काम गर्यो कोहलपुर नगरपालिकाले। त्यसपछि अघिल्लो आर्थिक वर्ष साउन भदौको महिना डेङ्गु महामारीको समयमा डेङ्गु परीक्षण किट चोरी भयो। 2082 को वैशाखतिर अर्को श्रीकुमार थारू भन्नेलाई कार्यालय सहयोगीलाई यो डेङ्गु किट चोरीसँग संलग्न रहेको हुनसक्छ भन्ने विषयमा अन्य कुनै के सिसिटिभीमा त्यस्तै खालको मान्छे भेटियो भनेर त्यो एउटा अर्को कार्यालय सहयोगी त्यो श्रीकुमारलाई पनि जागिर खाने काम गरियो हैन। त्यति मात्र भएको छैन। कोहलपुर नगरपालिकाभित्र मैले लेखेको पनि छु, मैले खबरदारी पनि गरेको छु, नागरिकले त्यसलाई कसरी लेखेको छ, के अरे कसरी बुझेको छ, यहाँको समाजले त्यसलाई एक्सेप्ट गरेको छ कि छैन भन्ने कुरा त्यो समाजको कुरा हो, त्यो चाहिँ के अरे समुदायभित्रको कुरा भयो, हाम्रो सोसाइटीको कुरा भयो, यहाँको राज्यको निकाय नियामक निकायकाहरूले चाहिँ के अरे कसरी आफूले गरेका छन्। त्रिभुवन माध्यमिक विद्यालयको एउटा विद्यार्थी र छात्राको सम्बन्धमा जसरी चाहिँ के अरे म्यासेज आयो, आन्दोलन भयो, तोडफोड भयो, एउटा अराजकता भयो, एउटा अराजकता निम्त्यो र त्यसमा छानबिन समिति पनि बन्यो। छानबिन समितिले छानबिन गर्यो, महिनौ दिन लगायो, प्रतिवेदन तयार भयो, त्यो प्रतिवेदन पनि सार्वजनिक भएन। हाम्रो कोहलपुरको सबैभन्दा ठुलो अहिलेको प्रभावकारी र कोहलपुरलाई चिनाउने, गरिमा गर्ने, कोहलपुरमा यहाँका अभियन्ताहरू, यहाँका चाहिँ के अरे बुद्धिजीवीहरू, यहाँका नागरिक समाजहरू, यहाँका शिक्षाप्रेमीहरू सबैले वकालत गर्ने विषय भनेको एउटा मात्र अहिले चाहिँ के सबैको मुखमा आउने के हो, कोहलपुर शैक्षिक हब।